बाचामा जिरो काण्डमा हिरो बनेका मन्त्रीहरू जनाक्रोशको सुनामी रोक्न ओलीले चलाउँदैछन् कारवाहीको डन्डा।
भ्रष्टाचार नियन्त्रण र अन्त्य गर्ने, यो आजै अन्त्य भइ नहाल्ला, तर अन्त्य गर्ने दिशामा नियन्त्रण गर्दै हामी जाने प्रतिबद्धतामा कुनै कमी रहने छैन। म फेरि पनि भन्न चाहन्छु।
एक वर्ष अघि जब नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनमा केपी शर्मा ओलीले प्रधानमन्त्रीको चौथो कार्यकालको शपथ ग्रहण गरे, देशमा एक प्रकारको राजनीतिक स्थिरता र विकासको अपेक्षा जागृत भएको थियो। सरकार गठनपछिको पहिलो मन्त्री परिषद बैठकमै आफ्ना मन्त्रीहरूलाई ओलीले निर्देशन दिँदै भनेका थिए, एक महिनाभित्र केही देखिने गरी, 3 महिनाभित्र जनताले महसुस गर्ने गरी र 6 महिनाभित्र ठोस कार्यको खाका देखिने गरी काम गर्नुहोस्। यो निर्देशनले आम नागरिकमा आशाको सञ्चार गरेको थियो। तर सरकार गठनको एक वर्ष पुरा हुँदासम्म ती बाचाहरू केवल शब्दमा मात्रै सीमित भएका छन् र सरकारको कार्य सम्पादनमाथि गम्भीर प्रश्नचिन्ह खडा भएको छ। जनताले ठोस उपलब्धि महसुस गर्न नसकेको यथार्थ तितो सत्य बनेको छ, जसले सत्तारूढ दलभित्रै चर्को आलोचना र विद्रोहको स्वर उब्जाएको छ। यही असफलताको जगमा मन्त्री परिषद पुनर्गठनको शक्तिशाली भूकम्पको पराकम्पन बालुवाटारदेखि सिंहदरबारसम्म महसुस गर्न थालिएको छ। प्रधानमन्त्री ओलीले बारम्बार आफूलाई भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको सबैभन्दा ठूलो पहरेदारका रूपमा प्रस्तुत गर्दै आएका छन्। म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न, म भ्रष्टाचारीको अनुहार पनि हेर्दिन र कर्मचारीलाई समेत फायर गर्नुपर्ने स्थिति आउन सक्छ जस्ता उनका अभिव्यक्तिहरूले सुशासनको प्रतिबद्धतालाई दर्शाउँथ्यो। तर विडम्बना, आज उनकै मन्त्रीहरू एकपछि अर्को गर्दै घुसकाण्ड र विवादको दलदलमा फस्दा प्रधानमन्त्री स्वयं नैतिक र राजनीतिक सङ्कटको भुमरीमा परेका छन्। हालै एक मन्त्री घुस प्रकरणमा मुछिएर राजीनामा दिन बाध्य हुनुले सरकारको स्वच्छताको दाबीलाई खोक्रो साबित गरिदिएको छ। अर्को एक मन्त्रीमाथि पनि यस्तै गम्भीर आरोप लागेको छ, जसले प्रधानमन्त्रीको आफ्नै विश्वसनीयतामाथि गम्भीर धक्का पुर्याएको छ। यो प्रकरणले सरकारको छविमा यति ठूलो कालो धब्बा लगाएको छ कि प्रधानमन्त्री ओली अब आफ्ना अयोग्य र विवादित मन्त्रीहरूलाई विदा गरेर सरकारको गुमेको साख फर्काउनु पर्ने बाध्यात्मक अवस्थामा पुगेका छन्। मन्त्रीहरूको कमजोर कार्य सम्पादन र विवादित छविका कारण सरकारप्रति आम जनतामा निराशा र आक्रोश चुलिएको छ, जसलाई सम्बोधन गर्न मन्त्री परिषद पुनर्गठन बाहेक अर्को विकल्प नै छैन। मन्त्री परिषद पुनर्गठनको गृह कार्यलाई तीव्रता दिँदै प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच निर्णायक छलफलहरू सुरु भएका छन्। गत बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको उच्चस्तरीय बैठकले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। बैठकमा एमालेबाट प्रधानमन्त्री ओलीसहित अर्थमन्त्री विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल तथा कङ्ग्रेसबाट सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखक सहभागी थिए। यो बैठक पुनर्गठनको जटिलताको ऐना हो। प्रधानमन्त्री ओली आफ्नो चौथो कार्यकालको पहिलो वर्षगाँठलाई एक महत्त्वपूर्ण टर्निङ पोइन्ट बनाउन चाहन्छन्। उनी कमजोर कार्य सम्पादन भएका र विवादमा मुछेका मन्त्रीहरूलाई हटाएर सरकारलाई नयाँ गति र ऊर्जा दिने पक्षमा छन्। उनले त्यस्ता मन्त्रीहरूको सूची नै बनाएर कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग परामर्श गरेको बताइन्छ। तर सत्ताको अर्को प्रमुख घटक नेपाली कङ्ग्रेस आफ्ना मन्त्रीहरू फिर्ता बोलाउन तयार नहुँदा यो प्रक्रिया अपेक्षित गतिमा अघि बढ्न सकेको छैन। कङ्ग्रेससँगको यो अडानले प्रधानमन्त्री ओली थप दबावमा छन्। कङ्ग्रेसभित्र संस्थापन इतर समूहले सरकार र मन्त्रीहरूको कार्यशैलीको सार्वजनिक रूपमै आलोचना गर्दै मन्त्री फेर्न नेतृत्वलाई दबाब दिइरहेको छ। तर सभापति देउवा तत्काल कुनै कदम चाल्ने मुडमा देखिँदैनन्। यो दाउपेचले पुनर्गठन प्रक्रियालाई थप जटिल र अनिश्चित बनाएको छ। ओलीले किन मन्त्रीहरूलाई फेर्न चाहन्छन्? नम्बर 1, कमजोर कार्य सम्पादन, जनताले अनुभूति गर्ने गरी काम गर्न नसक्नु। 2, विवाद र काण्डहरू, भ्रष्टाचार, अनियमितता र अन्य विवादमा मुछिनु। 3, सत्ता साझेदारको सरोकार, गठबन्धनका अन्य दलहरूको चित्त बुझाउनु। 4, आन्तरिक गुटगत सन्तुलन, पार्टीभित्रको शक्ति सन्तुलन मिलाउनु। यी आधारहरूमा टेकेर हेर्दा कुन मन्त्री बाहिरिने र को भित्रिने भन्ने बारे राजनीतिक वृत्तमा विभिन्न अटकलबाजी सुरु भएको छ। एमाले खेमा प्रधानमन्त्रीको हिट लिस्टमा को को? नेकपा एमाले मन्त्री चयन तथा हेरफेरको सम्पूर्ण जिम्मा प्रधानमन्त्री ओलीलाई दिएकाले उनी केही कठोर निर्णय लिने तयारीमा छन्। यी हुन् एमाले भित्र रेड जोनमा रहेका मन्त्रीहरू। बलराम अधिकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री। पोखराको जग्गा विवाद र घुसकाण्डमा नाम मुछिएपछि उनी सबैभन्दा बढी दबावमा छन्। सरकारको छविमा सबैभन्दा बढी आँच पुर्याएको घटनामा उनको नाम जोडिएकाले उनलाई हटाउनु प्रधानमन्त्रीका लागि प्रतिष्ठाको विषय बनेको छ। दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। उनी पनि लगातार विवादमा तानिँदै आएका छन् र उनको कार्य सम्पादनप्रति पार्टीभित्रै सन्तुष्टि छैन। उनी पनि बाहिरिने सूचीको अग्रपंक्तिमा रहेको बताइन्छ। देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्री। विकास निर्माणको रफ्तार बढाउन नसकेको र मन्त्रालयको काम प्रभावकारी नभएको भन्दै उनको कार्य सम्पादनमाथि प्रश्न उठेको छ। उनी पनि रेड जोनमा रहेको चर्चा छ। यसै गरी केही मन्त्रीहरू भने सुरक्षित देखिन्छन्। विष्णु पौडेल उपप्रधानमन्त्री तथा अर्थमन्त्री, पार्टीका प्रभावशाली नेता र अर्थतन्त्रको बागडोर सम्हालिरहेकाले उनको पद सुरक्षित छ। भगवती नेउपाने संसदीय मामिला मन्त्री र रघुजी पन्त शिक्षा मन्त्री विवादरहित र आफ्नो जिम्मेवारीमा केन्द्रित रहेकाले उनीहरू यथावत रहने सम्भावना बलियो छ। कङ्ग्रेसबाट मन्त्री बनेका यी नेताको कुर्सी पनि खतरामा। नेपाली कङ्ग्रेसभित्र मन्त्रीहरूको कार्य सम्पादनलाई लिएर चरम असन्तुष्टि भए पनि औपचारिक रूपमा हेरफेरको निर्णय हुन सकिरहेको छैन। कङ्ग्रेसभित्रको विवाद अझ पेचिलो देखिन्छ। रमेश लेखक गृहमन्त्री। यति बेला राष्ट्रिय राजनीतिको केन्द्रमा रहेको भिजिट भिसा प्रकरणका कारण गृहमन्त्री रमेश लेखक सबैभन्दा बढी विवाद र दबावमा छन्। यो प्रकरणले राष्ट्रिय राजनीति नै अस्थिर बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उनको राजीनामा र संसदीय छानबिन समितिको माग गर्दै लगातार संसद अवरुद्ध गरिरहेका छन्। यो प्रकरणले गठबन्धनलाई नै अप्ठ्यारोमा पारेको छ, तर उनी सभापति देउबाका विश्वासपात्र भएकाले उनलाई हटाउन देउबा तयार देखिँदैनन्। दीपक खड्का ऊर्जा मन्त्री र तेजुलाल चौधरी खेलकुद मन्त्री। यी मन्त्रीहरूले पनि अपेक्षा अनुसारको परिणाम दिन नसकेको र उनीहरूको कार्य सम्पादन औसतभन्दा तल रहेको गुनासो पार्टीभित्रै छ। कङ्ग्रेसभित्रै संस्थापन इतर समूहले मन्त्रीहरूका यी हरकतले पार्टी र सरकार दुवैको छवि बिगारेको भन्दै तत्काल हेरफेरका लागि दबाव बढाएको छ। तर सभापति देउबा अर्को एक वर्षपछि आफू प्रधानमन्त्री बन्ने सत्ता सहमतिलाई मध्यनजर गर्दै अहिले कुनै जोखिम मोल्न चाहँदैनन्। यदाकदा ओली नेतृत्वको सरकार नै ढल्ने चर्चा चले पनि कङ्ग्रेस सभापति देउबाको पछिल्लो अभिव्यक्तिले तत्काल त्यो सम्भावनालाई नकारेको छ। कङ्ग्रेस एमालेबीच भएको सहमति अनुसार अबको एक वर्षपछि देउबा प्रधानमन्त्री बन्नेछन्, जुन बेला स्वाभाविक रूपमा मन्त्रीमण्डल पूर्ण रूपमा फेरबदल हुनेछ। तर त्यतिन्जेलसम्म वर्तमान सरकार जनआक्रोश र आलोचनाको भारी बोकेर हिँड्न सक्ने अवस्था छैन। त्यसैले यो मन्त्री परिषद पुनर्गठन प्रधानमन्त्री ओलीका लागि अग्नि परीक्षा हो। यो केवल केही अनुहार फेर्ने प्रक्रिया मात्र होइन, बरु सरकारको दिशा र दशा बदल्ने प्रयास हो। यसले सरकारको गुमेको विश्वसनीयता कति फर्काउन सक्छ, गठबन्धनभित्रको शक्ति सन्तुलनलाई कसरी सम्बोधन गर्छ र सबैभन्दा महत्त्वपूर्ण निराश बनेका जनतालाई के सन्देश दिन्छ भन्ने कुराले नै यसको सार्थकता निर्धारण गर्नेछ। अहिलेको तीव्र गृह कार्यका बीच कुन कुन मन्त्रीको पद जोगिन्छ र को को बाहिरिन्छन् भन्ने अन्तिम टुङ्गो लागिसकेको छैन। यो राजनीतिको उच्चस्तरीय चेस गेम हो, जहाँ हरेक चालको दूरगामी अर्थ हुनेछ। तर एउटा कुरा निश्चित छ, सिंहदरबार अब ठुलै राजनीतिक फेरबदलको व्यग्र प्रतीक्षामा छ र यसको परिणामले नै ओली सरकारको बाँकी यात्राको भविष्य तय गर्नेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।